तपाईँ धरानको हुनुहुन्छ र अहिले धरानमा नयाँ स्मार्ट बस पार्क सञ्चालनमा आएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
हजुर, धेरैजनाले खुसी व्यक्त गर्नुभएको छ, खुसी सेयर गर्नुभएको छ होइन। यो चाहिँ एकदमै लामो समयको प्रयासपछि चाहिँ धरानमा नयाँ बस पार्क हिजो सञ्चालनमा आएको छ। सबैजना एकदमै खुसी हुनुहुन्छ र म पनि एकदमै खुसी छु होइन। जे होस्, अब समग्रमा भन्नुपर्दाखेरि 25-30 वर्षदेखि प्रयास गरिएको यो बस पार्क, नयाँ बस पार्क बनाउने अथवा सार्ने भन्ने कुरा चाहिँ सफल भएको छ, एकदम खुसी लागेको छ।
अब तर यहाँनिर अतिथिलाई लिएर केही विवाद भएको जस्तो देखियो के सामाजिक सञ्जालमा, निवर्तमान मेयरलाई किन बोलाइएन होइन?
हजुर हजुर,
निवर्तमान मेयर मात्रै होइन, अहिले तपाईँको राष्ट्रिय पार्टीको अध्यक्ष र सोही क्षेत्रको, सोही निर्वाचन क्षेत्रको माननीय पनि हुनुहुन्छ हर्क साम्पाङ, किन बोलाइएन भनेर कतिपयको गुनासो गरेको पनि देखियो। तपाईँलाई चाहिँ के लाग्छ, बोलाउनु पर्थ्यो कि पर्थेन?
मलाई अलराउन्डर हेर्दाखेरि सबै कुरा एकदमै राम्रो लाग्यो होइन। तर जो हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1 का चाहिँ माननीय पनि हुनुहुन्छ र उहाँ चाहिँ धरानमा चाहिँ मेयरको कार्यकाल हुँदाखेरि चाहिँ त्यो कामलाई चाहिँ निष्कर्षमा पुर्याउनु भएको त्यो एउटा चाहिँ विशेष भूमिका भएको हिसाबले र अहिले सुनसरी क्षेत्र नम्बर 1 को माननीय भएको हिसाबले उहाँलाई छुटाउनु चाहिँ गलत नै हो। अरू सबै राम्रो भए पनि बोलाउनु पर्थ्यो। मलाई पनि खट्केको कुरा चाहिँ त्यही हो।
त्यसमा त्यो रोकिएको थियो बसपार्क बनाउने काम, अनि हर्क साम्पाङ आएपछि फेरि पुनः सञ्चालन गरेर निर्माण सम्पन्न गरेको भन्ने कुरोमा आएको थियो कि के हो त्यो चाहिँ?
हजुर, हो, त्यही नै हो। नत्र भने योभन्दा अगाडि हर्क साम्पाङको कार्यकालभन्दा अगाडिको मेयरहरूले त्यो त सम्पन्न गर्नुपर्ने नि त होइन। अब अहिले सबैले अब कार्यवाहक मेयरले गर्नुभयो, सम्पन्न गर्नुभयो भन्नुहुन्छ, त्यस्तो हो, उहाँको भूमिका छ। तर त्यो चाहिँ कहिलेदेखि छ भन्दाखेरि फागुन भन्दा अलिकति अगाडि हो नि त होइन, कार्यवाहकको भूमिका निर्वाह गर्नुभएको चाहिँ त्यहाँदेखि त हो।
हो,
त्यहाँबाट त उहाँले त्यसलाई बाँकी रहेका कुराहरूलाई पुरा गर्ने भूमिका कार्यवाहक मेयरको पनि छ। तर सबै कामलाई बिट मार्ने काम चाहिँ हर्क साम्पाङबाटै भएको छ भन्ने कुरा सबैले भन्नुहुन्छ र हामीलाई पनि, मलाई पनि थाहा भएको छ त्यही हो।
अहिले धरानमा चाहिँ कार्यवाहक मेयर आइसकेपछि विकासको मूलै फुट्यो भन्नेहरू पनि छन् क्या, के हो? अहिले तपाईँको मेयर हर्क साम्पाङ हुँदाखेरि विकास भएको थिएन र अहिले कार्यवाहक मेयरले त्यहाँ चाहिँ आफ्नो हातमा जिम्मेवारी लिइसके पछाडि चाहिँ विकासले गति लियो भन्छ नि त, त्यो हो?
अब यस्तो हुँदो रहेछ क्या, हाम्रो यो नेपाली समाज, नेपाली जनता चाहिँ कस्तो छौँ भने हामी होइन, जसले त्यहाँ गरिरहेको छ त्यो मात्रै देख्छौँ होइन, तर त्यतिसम्म पुग्नको लागि कसले चाहिँ के अरे भाइटल भूमिका निर्वाह गर्यो भन्ने कुरा बुझ्दैनौँ। अब हिजो अस्ति उहाँ 4-5 महिनामा आएर यो सबै कुरा भएको त होइन नि त। अगाडि सबै भइरहेका कामहरूलाई कता कता अधुरो थियो, पुरा गर्ने काम चाहिँ अवश्य कार्यवाहक मेयरको भएको चाहिँ हो होइन। तर उहाँले नै विकासको मूल फुटाएर चाहिँ बाढी बगाएर चाहिँ धरानमा चाहिँ त्यो भएको चाहिँ होइन।
तर एक हिसाबले अहिले त असारे विकास पनि भइरहेको छ, किनभने आर्थिक वर्षको क्लोजिङ समय आएको छ।
हो,
अहिले तपाईँको भयभरको बजेट फ्रिज नहोस् भनेर भयभरको बजेट चाहिँ खन्याएर होइन, हिलोमा पनि पिच गर्ने चलन छ क्या अहिले चाहिँ होइन।
त्यही भएर पनि हो भन्ने हिसाबले छिटो छिटो गर्नुपर्ने।
त्यो भूगोलको स्थिति जेसुकै होस् है, फिल्डको स्थिति जेसुकै होस्, हिलो हिलो होस् कि पानीको आहाल नै किन नहोस्, त्यस्तोमा पनि बजेट सक्नको निम्ति, जनताको आँखामा छारो हाल्नको निम्ति, झारो टार्नको निम्ति, विकास गरे जस्तो गर्नको निम्ति चाहिँ अहिले कालोपत्रे गर्ने चलन पनि छ। यो रोग, यो समस्या त नेपालभरिकै छ सबैको, जहिले पनि होइन।
त्यो त
जब असार आउँछ, जेठ असार आउँछ, हतार हतार विकासले गति लिन्छ होइन, त्यो हिउँदभरि विकास हुँदैन।
गति लिन्छ होइन, हुँदैन।
अनि चाहिँ ज्येष्ठ असार आइसकेपछि अब बजेट फ्रिज हुन्छ है भन्ने लागेपछि हतार हतार तपाईँको विकास हुने गर्ने गरिन्छ क्या जबरजस्ती। कतै त्यस्तै त भएको होइन त्यहाँ पनि?
अलिअलि चाहिँ त्यो पनि होला होइन। अब यो सक्नुपर्ने, बिट मार्नुपर्ने, हामीले कतिपय देखाएका छौँ। हामीले त्यो नाटक घर बनाउँदाखेरि त्यस्तो त्यो जति बनाइयो होइन, त्यो गर्दाखेरि पनि त्यस्तो गरेकोहरू चाहिँ रातारात त्यो बजेट त्यो सक्नुपर्ने भएर रातैभरि काम गरेको पनि देखाएको छौँ होइन। त्यो चाहिँ अहिले चाहिँ त्यो पनि भएको एउटा चाहिँ, र पहिला चाहिँ पुरानो मेयर जो हुनुहुन्थ्यो होइन, पूर्व मेयर, उहाँले गर्नुभएको कामहरूलाई सरर ल्याउनु भएको थियो र गन्तव्यमा पुर्याउने काम अलिकति छोटो बाटोबाट चाहिँ उहाँले जोडेर ल्याउनु भएको हो। त्यसमा धेरै के व्याख्या गर्नु र होइन, सबैले जानिहाल्नु भएको छ, त्यही नै।
अब सबै काम धरानमा जे जति भएको छ नि त्यो सबै काम हर्क साम्पाङले गरेको भन्नु खोज्नु भएको त होइन नि कतै?
त्यस्तो त भन्दिनँ, त्यस्तो
अरूको पनि योगदान छ।
सबैको योगदान छ नि होइन। मैले त म भन्छु यो बस पार्क बन्नुमा या अरू केही बन्नुमा पनि हर्क सरले नै पनि मैले मात्रै भन्न मिल्दैन होइन। हर्क सरले मैले गरेँ मैले गरेँ भनेर उहाँले पनि भन्न पाउनुहुन्न, कार्यवाहक मेयरले पनि भन्न पाउनुहुन्न, अगाडिका मेयरहरू हिजो हामीले
सुरुमा जसले त्यो योजना बनाउनु भयो, जसले चाहिँ अवधारणा ल्याउनु भयो होइन, यहाँ बनाउने यसरी बनाउने भन्ने जुन जग्गा हेर्नुभयो उहाँलाई पनि त श्रेय जान्छ होइन।
हिजो हामीले पूर्व मेयरहरूको हामीले त्यो आफ्नो कुराहरू मन्तव्यहरू पनि सुनिरहेको थियौँ होइन। कति मैले गरेँ भन्ने नै हुनुहुन्थ्यो धेरै धेरै चाहिँ होइन। तर अब हामीले हेर्दाखेरि चाहिँ त्यो 25-30 वर्षको अन्तरालमा जो जो मेयर भएर आउनुभयो, प्रतिनिधि भएर आउनुभयो, उहाँहरूले एक एक स्टेप अगाडि चाहिँ बढाउनु भएको रहेछ क्या कामलाई। अनि एउटा भने नि मैले, एकजना मेयरले अलिकति अगाडि बढाउनु भयो, अर्कोजना मेयरले अलिकति अगाडि बढाउनु भयो होइन। त्यसो गर्दा गर्दै जहाँ आएर अप्ठ्यारो स्थितिमा अड्किरहेको थियो त्यहाँ विवादहरू पनि थियो क्या, के के चाहिँ त्यो जग्गाको विवादहरू पनि थियो, त्यो बस पार्कको छेउछाउमा कसको चाहिँ के अरे आफन्त नाता गोता अथवा त्यो जसले आयोजना ल्यायो होइन, मानौ मैले आयोजना ल्याएँ भने मसँग सम्बन्धित पार्टीका मान्छेहरूको चाहिँ यहाँनिर के अरे बस पार्क छ भने यहाँनिर जग्गा भइदिने, यहाँ छेउछाउमा जग्गा हुने होइन, हो त्यस्तोहरू लफडाहरू थियो क्या। त्यो सबै कुराहरूलाई चाहिँ पन्साएर बिट मारेर सफल बनाउने चाहिँ होइन, बुनेर टक्क बनाउने चाहिँ हर्क साम्पाङ नै हो। त्यसैले अहिले अलिअलि बाँकी रहेका कुराहरूलाई यताउता मिलाएर त्यो उद्घाटन गरेर सञ्चालन गर्ने चाहिँ कार्यवाहक मेयरको हो। त्यसैले सबैको हो भनौँ।
यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीको श्रमदाता मिना सिंह। मिनाजी, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, सेवारो।
तपाईँ धरानको हुनुहुन्छ र अहिले धरानमा नयाँ स्मार्ट बस पार्क सञ्चालनमा आएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
हजुर, धेरैजनाले खुसी व्यक्त गर्नुभएको छ, खुसी सेयर गर्नुभएको छ होइन। यो चाहिँ एकदमै लामो समयको प्रयासपछि चाहिँ धरानमा नयाँ बस पार्क हिजो सञ्चालनमा आएको छ। सबैजना एकदमै खुसी हुनुहुन्छ र म पनि एकदमै खुसी छु होइन। जे होस्, अब समग्रमा भन्नुपर्दाखेरि 25-30 वर्षदेखि प्रयास गरिएको यो बस पार्क, नयाँ बस पार्क बनाउने अथवा सार्ने भन्ने कुरा चाहिँ सफल भएको छ, एकदम खुसी लागेको छ।
अब तर यहाँनिर अतिथिलाई लिएर केही विवाद भएको जस्तो देखियो कि सामाजिक सञ्जालमा, निवर्तमान मेयरलाई किन बोलाइएन होइन?
हजुर हजुर,
निवर्तमान मेयर मात्रै होइन, अहिले तपाईँको राष्ट्रिय पार्टीको अध्यक्ष र सोही क्षेत्रको, सोही निर्वाचन क्षेत्रको माननीय पनि हुनुहुन्छ, हर्क साम्पाङलाई किन बोलाइएन भनेर कतिपयको गुनासो गरेको पनि देखियो। तपाईँलाई चाहिँ के लाग्छ, बोलाउनु पर्थ्यो कि पर्थेन?
मलाई अलराउन्डर हेर्दाखेरि सबै कुरा एकदमै राम्रो लाग्यो होइन। तर जो हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1 का चाहिँ माननीय पनि हुनुहुन्छ र उहाँ चाहिँ धरानमा चाहिँ मेयरको कार्यकाल हुँदाखेरि चाहिँ त्यो कामलाई चाहिँ निष्कर्षमा पुर्याउनु भएको त्यो एउटा चाहिँ विशेष भूमिका भएको हिसाबले र अहिले सुनसरी क्षेत्र नम्बर 1 को माननीय भएको हिसाबले उहाँलाई छुटाउनु चाहिँ गलत नै हो। अरू सबै राम्रो भए पनि बोलाउनु पर्थ्यो।
बोलाउनु पर्थ्यो।
मलाई पनि खट्केको कुरा चाहिँ त्यही हो, किन बोलाइएन भन्ने कुरा चाहिँ के।
तर जस्तै माननीय हर्क साम्पाङले हामीले गऱ्यौँ भन्न नसकेर मैले गरेँ भन्ने जस्तो कुरा गर्नुभयो, त्यो कारणले पनि हो भन्ने जस्तो कुरा पनि आयो। हुन त कार्यवाहकले अलि हतार भएर हो भन्ने जस्तो पनि भन्नुभयो। खासमा चाहिँ के हो त, त्यो पनि हुनसक्छ एउटा कारण।
त्यस्तो त होइन होला, तर अब यो मलाई चाहिँ कता कता चाहिँ म आफैलाई लागेको कुरा भन्ने हो होइन, मलाई चाहिँ यो प्रतिशोध हो कि जस्तो लाग्यो क्या, जस्तो लाग्छ त्यस्तै भन्ने हो नि त, नत्र भने उहाँलाई नबोलाउनु पर्ने।
ए हो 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 हो। प्रतिशोध भन्नाले के के?
जस्तै अब हर्क सरले धेरै धरानमा त धेरै गर्नुभयो नि त यो 4-5 वर्षको अन्तरालमा होइन, धेरै उदाहरणीय कामहरू गर्नुभयो। कसैलाई भन्न मन पर्दैन, तारिफ गर्न मन पर्दैन, चर्चा गर्न मन पर्दैन, फरक कुरा हो, तर काम गर्नुभएको कुरा चाहिँ उहाँहरूको मनलाई आत्मालाई थाहा छ होइन। त्यो सँगसँगै त्यो नयाँ बस पार्कमा जुन अहिलेसम्म होइन 25 वर्ष मानौ 30 वर्षसम्म चाहिँ निरन्तर रूपमा अगाडिका नेताहरूले कोही के गर्नुभयो, एउटाले के गर्नुभयो, अर्को नेताले के गर्नुभयो होइन, मेयरहरू भनौँ न गर्नुभयो, फरक कुरा हो। तर जुन काम चाहिँ पेन्डिङमा रहेको थियो त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउने काम चाहिँ हर्क साम्पाङले नै गर्नुभएको हो होइन। त्यसैले अब उहाँले मैले बेला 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 त मान्छेले स्वाभाविक रूपमा मैले गरेको काम मैले गरेँ त भनिन्छ नि त होइन।
हो
कहिलेकाहीँ मैले पनि त काम गरिरहेको थिएँ भनेदेखि कुनै कामलाई चाहिँ मैले नेतृत्व गरेको थिएँ भने मेरो नेतृत्वमा मैले भन्ने खालको आउँछ क्या। त्यो हिसाबले गर्दाखेरि जे पनि मैले भन्छ मैले भन्छ भन्ने खालको कुराहरू होला होइन। त्यो भएर चाहिँ मन नपरेर नबोलाउनु भएको होला नि त जस्तो लाग्छ।
ए भनेपछि कार्यवाहक मेयरलाई माननीय हर्क साम्पाङको शैली मन नपरेर नबोलाएको भन्ने तपाईँको एउटा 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 विचार एउटा मनमा लागेको
उहाँ लगायत मलाई लागेको चाहिँ त्यसो होला, नत्र भने नबोलाउनु पर्ने कारण के छ, उहाँले नै उहाँकै मुख्य।
के छ? योगदानको हिसाबले चाहिँ के छ? तपाईँ त पहिलेदेखि हर्क साम्पाङको टिममा रहेर काम गरिरहनु भएको छ होइन?
हजुर,
अब यो यसको इनिसिएसन त तपाईँको धेरै पुरानो 30औँ वर्ष हो भन्नुभयो यहाँले नि होइन?
हो हो हो
त्योभन्दा अगाडिका थुप्रै थुप्रै त्यहाँका मेयरहरूको योगदान होला तपाईँको। त्योभन्दा अगाडि तपाईँको कार्यवाहक हर्क साम्पाङभन्दा अगाडि कार्यवाहक मेयरको रूपमा हुनुहुन्थ्यो मन्जु भण्डारी, त्योभन्दा अगाडि तपाईँको तारा सुब्बा, त्यसपछि तिलक राई होइन, मनोज मेन्याङ्बोहरू हुनुहुन्थ्यो होइन, लगायत
तिलक राई हुनुहुन्थ्यो, अनि मनोज मन्याङबो हुनुहुन्थ्यो होइन। हजुर हजुर हजुर
त्योभन्दा अझै अगाडिहरू पनि हुनुहुन्थ्यो होइन।
हजुर
अब उहाँहरूको पनि पक्कै योगदान थियो होला होइन?
हजुर।
के थियो यसको अलिकति पृष्ठभूमिमा अलिकति बताइदिनु।
अब यो 25-30 वर्ष अगाडिदेखिको काम भन्ने बित्तिकै म त त्यति बेला त तेह्रथुमतिरै थिएँ होला सायद होइन, त्यो सुरुवात थाहा छैन। तर बिचमा आइसकेर चाहिँ जब हर्क साम्पाङ आउनुभयो र बस पार्कको बारेमा चाहिँ सक्रिय रूपमा लाग्नु भएपछि मात्रै मलाई थाहा भएको। मलाई धेरै कुराहरू त्यहाँ विकासका योजनाहरू के हुँदैछ के गरिँदैछ भन्ने कुरा राम्रो थाहा पनि हुँदैन थियो। अझै त्यो त 30 वर्ष अगाडिको कुरामा त म त तेह्रथुममा स्कुल पढ्ने मान्छे, त्यति बेला त सायद झरेको पनि थिइनँ होला, त्यति पुरानो यो आयोजना होइन। त्यसमा चाहिँ अब 30 नै गन्दाखेरि पनि 5-5 वर्षको हिसाबले त मेयर 4-5 जना हुनुभयो।
हो हो
अब प्रत्येकले एउटा केही न केही त पहल गर्नुभयो होला होइन। अब कसैले जग्गाको कुरा गर्नुभयो होला, कसैले के को कुरा गर्नुभयो होला, कसैले के को कुरा गर्नुभयो होला, तर त्यो सबै कामलाई चाहिँ बिट मारेर चाहिँ अब बन्नुपर्छ भनेर बनाइसकेको भूमिका चाहिँ हर्क सरको भन्ने बुझेको छु मैले चाहिँ।
त्यो बिचमा त्यो रोकिएको थियो बसपार्क बनाउने काम, अनि हर्क साम्पाङ आएपछि फेरि पुनः सञ्चालन गरेर निर्माण सम्पन्न गरेको भन्ने कुरोमा आएको थियो कि के हो त्यो चाहिँ?
हजुर, हो त्यही नै हो। नत्र भने योभन्दा अगाडि हर्क साम्पाङको कार्यकालभन्दा अगाडिको मेयरहरूले त्यो त सम्पन्न गर्नुपर्ने नि त होइन। अब अहिले सबैले अब कार्यवाहक मेयरले गर्नुभयो, सम्पन्न गर्नुभयो, सम्पन्न गर्नुभयो भन्नुहुन्छ, त्यस्तो हो, उहाँको भूमिका छ। तर त्यो चाहिँ कहिलेदेखि छ भन्दाखेरि फागुन भन्दा अलिकति अगाडि हो नि त होइन, कार्यवाहकको भूमिका निर्वाह गर्नुभएको चाहिँ त्यहाँदेखि त हो।
हो हो।
त्यहाँबाट त उहाँले त्यसलाई बाँकी रहेका कुराहरूलाई पुरा गर्ने भूमिका कार्यवाहक मेयरको पनि छ, तर सबै कामलाई बिट मार्ने काम चाहिँ हर्क साम्पाङबाटै भएको छ भन्ने कुरा सबैले भन्नुहुन्छ, सबैले भन्नुहुन्छ र हामीलाई पनि, मलाई पनि थाहा भएको छ त्यही हो।
अब पूर्व मेयर तिलक राईले त मजाले दनक दिनुभयो है, सुन्नुभयो?
हो, सुने,
उहाँले भनेको कुरा के सही हो नि त होइन?
सही हो, सही हो
के लाग्छ उहाँको विषयमा तपाईँलाई?
होइन। राजनीतिक संस्कार हुनुपर्छ होइन, आफूभन्दा सिनी
प्रमुख अतिथि चाहिँ हर्क साम्पाङ हुनुपर्थ्यो भन्ने उहाँको भनाइको आशय आयो।
हो त उहाँको कामको भूमिका र अहिले सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ माननीय भएकोले गर्दाखेरि उहाँ नै हुनुहुन्थ्यो, उहाँ त अनिवार्य रूपमा चाहिन्थ्यो भन्ने कुरा त त्यसमा दुई मत छैन। एकजनाले मात्रै होइन, सबैले भन्नुहुन्छ, 99ले भन्नुहुन्छ।
तर कतिपयले के भन्छ भन्दाखेरि अहिले हर्क साम्पाङले त्यसो भन्नुहुन्छ, तर हर्क साम्पाङ त्यति बेला धरान उपमहानगरपालिकाका मेयर भइरहँदाखेरि तत्कालीन अवस्थाका माननीय अशोक राईलाई चाहिँ कतिपटक आफ्नो कार्यक्रममा बोलाउनु भनेर प्रश्न गरिराखेका छन् के।
हजुर। यस्तो हो, अब कसले कति गर्नुभयो भन्ने कुराहरू हुन्छ होइन, कामको आधारमा पनि बोलाउने हो है त्यो चाहिँ फेरि। अनि अब श्रम संस्कृति पार्क उद्घाटन गर्नुपर्छ, त्यो हर्क साम्पाङकै के अरे परिकल्पनामा हुन्छ होइन। कोका खाने पानीको कार्यक्रमको आयोजना गर्नुपर्छ, हर्क साम्पाङकै हुन्छ। जहाँ आफ्नो रोल छ, जहाँ आफ्नो भूमिका छ होइन, त्यहाँ बोलाउने हो नि त होइन। तर यदि हर्क सरले पहल नगर्नु भएको भए र अहिले कार्यवाहक मेयरले नै सबै कुरा चाहिँ त्यो भूमिका निर्वाह गर्नु भएको भए पर्दैन थियो होइन।
ए
तर काम गर्ने, भूमिका निर्वाह गर्ने व्यक्ति पनि उहाँ नै, र अहिलेको चाहिँ सुनसरी क्षेत्र नम्बर 1 को पनि उहाँ नै होइन, होइन त, माननीय सबैभन्दा ठुलो होइन त, भएकोले गर्दाखेरि त दुवै भूमिकाले चाहिँ उहाँ योग्य ठहरिनु भयो। अब अशोक राईको कुरा गर्दाखेरि
त्यही त, आफूले चाहिँ सम्मान चाहिने अनि आफूले चाहिँ सम्मान दिन नजान्ने संस्कार भएको भनेर कुरा गर्छन् क्या। जस्तो भनेको मतलब मैले अघि पनि भने नि तपाईँलाई, अघि पनि सोधेँ, आफू मेयर हुँदा तत्कालीन अवस्थाका माननीय अशोक राईलाई चाहिँ कार्यक्रमको प्रमुख अतिथि बनाएर नबोलाउने अनि अहिले चाहिँ आफूलाई चाहिँ प्रमुख अतिथि बनाएर बोलाओस् भन्न खोज्ने भनेर सामाजिक सञ्जालमा कुरा काटेको पाइयो।
होइन, दिनुभएको छ, माननीय मात्रै भएर बोलाउनु पर्छ भनेको होइन क्या।
ए ए
बस पार्कमा चाहिँ बस पार्क निर्माण सर्दै गर्दाखेरिको भूमिका उहाँले कतिको भूमिका निर्वाह गर्नुभयो होइन, त्यो बस पार्कलाई चाहिँ अहिले के अरे निष्कर्षमा पुर्याउनको लागि र बन्न सबल बन्नको लागि चाहिँ भूमिका कति थियो भन्ने कुराले सरोकार राख्यो होइन। उहाँकै रोल त्यो पनि ठुलो भएर र माननीय भएर दुवै दुईटा भूमिका भएर हो कि हर्क सरलाई चाहिँ बोलाउने भन्ने कुरा चाहिँ अब अशोक राईज्यूले सायद माननीय हुनुभएको थियो, तर काम चाहिँ गर्नुभएको थिएन होला नि त।
ए ए त्यो भएर पनि हो।
त्यही नै हो, सिधा कुरा गर्नुपर्दा चाहिँ।
अब कतिपयले के भन्छ भन्दाखेरि अहिले धरानमा चाहिँ कार्यवाहक मेयर आइसकेपछि विकासको मूलै फुट्यो भन्नेहरू पनि छन् क्या। के हो, अहिले तपाईँको मेयर हर्क साम्पाङ हुँदाखेरि विकास भएको थिएन र अहिले कार्यवाहक मेयरले त्यहाँ चाहिँ आफ्नो हातमा जिम्मेवारी लिइसके पछाडि चाहिँ विकासले गति लियो भन्छ नि त, त्यो हो?
अब यस्तो हुँदो रहेछ क्या, हाम्रो यो नेपाली समाज, नेपाली जनता चाहिँ कस्तो छौँ भने हामी होइन, जसले त्यहाँ गरिरहेको छ त्यो मात्रै देख्छौँ होइन, तर त्यतिसम्म पुग्नको लागि कसले चाहिँ के अरे भाइटल भूमिका निर्वाह गर्यो भन्ने कुरा बुझ्दैनौँ। अब हिजो अस्ति उहाँ 4-5 महिनामा आएर यो सबै कुरा भएको त होइन नि त, अगाडि सबै भइरहेका कामहरूलाई कता कता अधुरो थियो, पुरा गर्ने काम चाहिँ अवश्य कार्यवाहक मेयरको भएको चाहिँ हो होइन। तर उहाँले नै विकासको मूल फुटाएर चाहिँ बाढी बगाएर चाहिँ धरानमा चाहिँ त्यो भएको चाहिँ होइन,
तर एक हिसाबले अहिले त असारे विकास पनि त भइरहेको छ, किनभने आर्थिक वर्षको क्लोजिङ समय आएको छ। अहिले तपाईँको भयभरको बजेट फ्रिज नहोस् भनेर भयभरको बजेट चाहिँ भन्ने आएर होइन, हिलोमा पनि पिच गर्ने चलन छ क्या अहिले चाहिँ होइन।
त्यही भएर पनि हो भन्ने हिसाबले छिटो छिटो गर्नुपर्ने।
त्यो भूगोलको स्थिति जेसुकै होस् है, फिल्डको स्थिति जेसुकै होस्, हिले हिलो होस् कि पानीको आहाल नै किन नहोस्, त्यस्तोमा पनि बजेट सक्नको निम्ति जनताको आँखामा छारो हाल्नको निम्ति, झारो टार्नको निम्ति, विकास गरे जस्तो गर्नको निम्ति चाहिँ अहिले कालोपत्रे गर्ने चलन पनि छ। यो रोग, यो समस्या त नेपालभरिकै छ सबैको, जहिले पनि होइन।
त्यो त
जब असार आउँछ, जेठ असार आउँछ, हतार हतार विकासले गति लिन्छ होइन, त्यो हिउँदभरि विकास हुँदैन।
गति लिन्छ होइन, हुँदैन।
अनि चाहिँ ज्येष्ठ असार आइसकेपछि अब बजेट फ्रिज हुन्छ है भन्ने लागेपछि हतार हतार तपाईँको विकास हुने गर्ने गरिन्छ क्या जबरजस्ती। कतै त्यस्तै त भएको होइन त्यहाँ पनि?
अलिअलि चाहिँ त्यो पनि होला होइन।
ए
अब यो सक्नुपर्ने, बिट मार्नुपर्ने, हामीले कतिपय देखाएका छौँ। हामीले त्यो नाटक घर बनाउँदाखेरि त्यस्तो त्यो जति बनाइयो होइन, त्यो गर्दाखेरि पनि त्यस्तो गरेकोहरू चाहिँ रात रात त्यो बजेट त्यो सक्नुपर्ने भएर रातैभरि काम गरेको पनि देखाएका छौँ होइन। त्यो चाहिँ अहिले चाहिँ त्यो पनि भएको एउटा चाहिँ। र पहिला चाहिँ पुरानो मेयर जो हुनुहुन्थ्यो होइन, पूर्व मेयर, उहाँले गर्नुभएको कामहरूलाई सरर ल्याउनु भएको थियो र गन्तव्यमा पुर्याउने काम अलिकति छोटो बाटोबाट चाहिँ उहाँले जोडेर ल्याउनु भएको हो। त्यसमा धेरै के व्याख्या गर्नु र होइन, सबैले जानिहाल्नु भएको छ, त्यही नै।
काम धरानमा जे जति भएको छन् त्यो सबै काम हर्क साम्पाङले गरेको भन्नु खोज्नु भएको त होइन नि कतै?
त्यस्तो त भन्दिनँ, त्यस्तो
अरूको पनि योगदान छ।
सबैको योगदान छ नि होइन। मैले त म भन्छु यो बस पार्क बन्नुमा या अरू केही बन्नुमा पनि हर्क सरले नै पनि मैले मात्रै भन्न मिल्दैन होइन।
हो,
हर्क सरले मैले गरेँ मैले गरेँ भनेर उहाँले पनि भन्न पाउनुहुन्न, कार्यवाहक मेयरले पनि भन्न पाउनुहुन्न, अगाडिका मेयरहरू हिजो हामीले
सुरुमा जसले त्यो योजना बनाउनु भयो, जसले चाहिँ अवधारणा ल्याउनु भयो होइन, यहाँ बनाउने यसरी बनाउने भन्ने जुन जग्गा हेर्नुभयो उहाँलाई पनि त श्रेय जान्छ होइन।
हिजो हामीले पूर्व मेयरहरूको हामीले त्यो आफ्नो कुराहरू मन्तव्यहरू पनि सुनिरहेको थियौँ होइन। कति मैले गरेँ भन्ने नै हुनुहुन्थ्यो धेरै धेरै चाहिँ होइन।
ए
तर अब हामीले हेर्दाखेरि चाहिँ त्यो 25-30 वर्षको अन्तरालमा जो जो मेयर भएर आउनुभयो, प्रतिनिधि भएर आउनुभयो, उहाँहरूले एक एक स्टेप अगाडि चाहिँ बढाउनु भएको रहेछ क्या कामलाई।
ए
अनि एउटा भने नि मैले, एकजना मेयरले अलिकति अगाडि बढाउनु भयो, अर्कोजना मेयरले अलिकति अगाडि बढाउनु भयो होइन। त्यसो गर्दा गर्दै जहाँ आएर अप्ठ्यारो स्थितिमा अड्किरहेको थियो त्यहाँ विवादहरू पनि थियो क्या, के के चाहिँ त्यो जग्गाको विवादहरू पनि थियो, त्यो बस पार्कको छेउछाउमा कसको चाहिँ के अरे आफन्त नाता गोता अथवा त्यो जसले आयोजना ल्यायो होइन, मानौ मैले आयोजना ल्याएँ भने मसँग सम्बन्धित पार्टीका मान्छेहरूको चाहिँ यहाँनिर के अरे बस पार्क छ भने यहाँनिर जग्गा भइदिने, यहाँ छेउछाउमा जग्गा हुने होइन, त्यस्तोहरू लफडाहरू थियो क्या। त्यो सबै कुराहरूलाई चाहिँ पन्साएर बिट मारेर सफल बनाउने चाहिँ होइन, बुनेर टक्क बनाउने चाहिँ हर्क साम्पाङ नै हो। त्यसैले अहिले अलिअलि बाँकी रहेका कुराहरूलाई यताउता मिलाएर त्यो उद्घाटन गरेर सञ्चालन गर्ने चाहिँ कार्यवाहक मेयरको हो। त्यसैले सबैको हो भनौँ भन्छु म चाहिँ।
भनेपछि योजना एउटा सुरुवात गर्नुभयो, त्यसमा प्रत्येक पटक आउने मेयरले एक एकवटा इँटा थप्दै जानुभयो होइन, त्यसमा बृहत अलिकति बढी तपाईँको खट्नुभयो र तादरता देखाएको हर्क साम्पाङले र निर्माण सम्पन्न गर्नुभयो अनि रिबन काट्नु चाहिँ उपमेयर आउनुभयो भन्ने हो
गर्नुभयो, उहाँहरूले भनिराख्नु भएको छ नि हो, आउनुभयो। तर उहाँले चाहिँ हामीले चाहिँ हर्क साम्पाङलाई किन बोलाउनु पर्थ्यो भन्दाखेरि चाहिँ भूमिका विशेषभन्दा विशेष भूमिका पनि हर्क साम्पाङकै र अहिलेको नयाँ होइन माननीय त्यो क्षेत्रको भएकोले गर्दाखेरि पनि उहाँलाई चाहिँ बोलाउन अनिवार्य थियो भन्ने चाहिँ लाग्छ मलाई चाहिँ, मेरो आफ्नै व्यक्तिगत कुरा हो।
लाग्छ। अब अहिले बजेटको कुरा गर्दा पनि त तपाईँको बजेटमा पनि त त्यहाँनिर होइन खानेपानीको बजेट एउटाले गर्दा मैले पारेको अर्को मैले पारेको भन्ने एउटा जसले नै होटबाजी देख्यो क्या, तपाईँको बुझाइ चाहिँ के हो यसमा?
अब होला, त्यो पनि होला, त्यो पनि कसरी होला भन्दा थोर बहुत चाहिँ जसले आवाज के अरे दिन सक्छ होइन, आवाज राख्न सक्छ, आफ्नो त्यो विकासका योजनाहरू चाहिँ भन्न सक्छ सदनमा होइन, भन्न सक्छ यहाँ छ यो छ यति दिनुहोस् बजेट यो सिलसिलामा भन्ने कुराहरू भन्न सक्नुहुन्छ नेताहरूले होइन। तर पनि मलाई चाहिँ के लाग्छ भनेदेखि एक्लैले मात्रै चाहिँ र हर्क साम्पाङले भनेरै मात्रै पनि आएको होइन बजेट चाहिँ, र कार्यवाहक मेयरले भनेर मात्रै पनि आएको होइन त्यो बजेट चाहिँ। अब तपाईँहरू मैले गर्दा भन्नुहुन्छ, हर्क सर मैले गर्दा भन्नुहुन्छ, कार्यवाहक मेयर मैले गर्दा भन्नुहुन्छ, धन्यवाद दिनुहुन्छ। अर्को चाहिँ कहाँबाट भित्रभित्र च्यानल लगाएर मैले हो भन्नुहुन्छ। तर सरकार छ रासोपाको होइन, बा सायद रासोपाले दिएको बजेट होला, भोलि पर्सि फेरि रासोपाले दिएको यो चाहिँ रासोपाको सरकार छ, त्यहाँबाट चाहिँ धेरै धरानमा बजेट आयो भनेर चाहिँ रासोपामा भोट जान बेर छैन, फेरि होस गर्नुहोस् भन्छु म चाहिँ। त्यो चाहिँ होइन, यो चाहिँ अब भन्न नआउने कुरा हो, तर सरकार त रासोपाको छ नि त होइन।
हो हो हो
बजेट पार्यो कसले? उहाँले होइन।
हो, माग गर्नुभयो उहाँहरूले, जस्तै हर्क साम्पाङले बजेटको माग गर्नुभयो।
गर्नुभयो कार्यवाहकले अथवा जसले गर्यो।
एजेन्डा त हर्क साम्पाङ माननीय भएर मात्र होइन त, तपाईँको हर्क साम्पाङ धरानको मेयर हुँदादेखिकै होइन उहाँ सिंहदरबार धाउने, पानीको माग गर्ने, रित्तो गाग्री बोकेर आउने, विभिन्न आन्दोलन गर्ने।
ल
तपाईँको मेयर हुनुभन्दा अगाडि पनि हर्क साम्पाङले यो पानीको आन्दोलन चाहिँ गर्नुहुन्थ्यो धरानमा होइन, आफू स्वतन्त्र अभियान चलाएर स्वतन्त्र अभियन्ताको हिसाबले पनि चलाइरहनु भएको थियो। अनि पानीको लागि मुख्य एजेन्डा बोक्ने चाहिँ हर्क साम्पाङ, त्यो भएको कारणले श्रेय चाहिँ बढी उसलाई भन्ने होला।
त्यो त अब साधारणभन्दा साधारण व्यक्तिले पनि जान्दछ, रित्तो गाग्री बोकेर चाहिँ आन्दोलन गरेको पानीकै एजेन्डाबाट आउनुभएको नि त हर्क सर त होइन। पहिला त मेयर, स्वतन्त्र मेयर पनि त पानीको एजेन्डा बोकेर नगरपालिकामा धरना कस्न जाँदाखेरि थोत्रे गाग्रीहरू थोत्रे भाँडाहरू बोकेर जाने चाहिँ त्यो अभियानमा मेयर हुनुभन्दा अगाडिको त्यो अभियान थियो। त्यति बेला म आफै नगए पनि मेरो परिवार पनि त्यो थोत्रे गाग्री बोक्न सघाउने अभियानमा चाहिँ सहभागी हुनुहुन्थ्यो भनेदेखि त कहिलेदेखि होइन, त्यो त जसले पनि जान्दछ।
हो।
त्यस पछाडि अब पानीको राम्रो बजेट दिएन, खाने दिएनन् खानेपानी मन्त्रीले भनिसकेपछि एउटा त्यो गाग्री लिएर चाहिँ काठमाडौँमा आउनुभएको केन्द्रमा त्यो एउटा सङ्केत होइन, त्यो साङ्केतिक भाषा होइन, त्यो त सो त उहाँको देखिन्छ नि। अरूले अब भन्न त भनिहाल्छ कि, तर मुख्य भूमिका त बजेट पार्नुमा उहाँकै हो।
अब यो बजेट पर्नुमा पनि कतै न कहीँ न कतै हर्क साम्पाङ र बालेन शाहको दोस्तीले गर्दा त्यहाँ पनि प्रभाव परेको भन्ने तपाईँलाई कतिको लाग्छ?
दोस्ती पनि राम्रै होला, उहाँहरू दुईजना मात्रै हो नेपालमा स्वतन्त्र मेयर भएर चाहिँ के अरे इन्टरनेसनल रूपमा चाहिँ परिचय बनाइसक्नु भएको छ। राष्ट्रमा मात्रै होइन, अन्तर्राष्ट्रिय लेभलमा उहाँहरूले आफ्नो परिचय बनाइसक्नु भएको छ। एकले अर्कालाई भित्रभित्र एकदमै सम्मान गर्नुहुन्छ होइन। हर्क सरले पनि बालेन शाहलाई एकदमै सम्मान गर्नुहुन्छ। बालेन शाहले त झन् अझै बढी उहाँको मेहनत देखेर होइन, एकदम उहाँ चाहिँ ग्राउन्ड लेभलबाट काम गर्नुहुन्छ भन्ने कुरामा धेरै चाहिँ माया होइन, त्यो सम्मान, त्यो साथ यतिको मान्छेलाई चाहिँ सहयोग गर्नुपर्छ यतिको नेतालाई भन्ने भएर पनि हो त्यो चाहिँ।
हो। होइन, उहाँहरूको एक प्रकारको दोस्ती थियो होइन। अहिले पदीय हिसाबले कटाक्ष गरागर, नोकझोक गरागर गरे तापनि होइन, उहाँहरू व्यक्तिगत हिसाबले अहिले साथी हुनुहुन्छ, दोस्ती हुनुहुन्छ नि त। किनभने हिजो मेयर हुँदाखेरि तत्कालीन अवस्थामा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ भइरहँदा पनि उहाँहरूको आवत जावत पनि बाक्लै थियो होइन। प्रत्येक पटक काठमाडौँ आउँदा हर्क साम्पाङले बालेन शाह भेट्नुहुन्थ्यो। के अरे धरानमा धरान डेको बेला चाहिँ प्रमुख अतिथि बनाएर बालेनलाई पुऱ्याउनु पनि हो।
पुऱ्याउनु भयो,
एक प्रकारको विशेष खालको एउटा दोस्ती थियो, यारी थियो। पछि पदीय हिसाबले उहाँहरूको यो नोकझोक चल्यो, अहिले पनि चलिरहेको होला पदीय हिसाबले, तर व्यक्तिगत हिसाबले उहाँ एकदम राम्रो हुन्छ। अब त्यो त्यही सम्बन्धले गर्दाखेरि चाहिँ अहिले के अरे बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, हर्कजी चाहिँ तपाईँको उता सांसद हुनुहुन्छ होइन।
सांसद हुनुहुन्छ।
यसले गर्दा पनि बालेन नेतृत्वको सरकारले केही न कहीँ कतै न कतै हर्क साम्पाङलाई प्रायोरिटी दियो, महत्त्व दियो भन्ने पनि भन्ने गर्छ क्या।
यसमा दुई मत छैन, दुई मत छैन। यदि त्यसो होइन रहेछ भनेदेखि अघिल्लो कार्यकालहरूमा होइन अर्को पर्नु पर्थ्यो त अगाडिको मेयरले होइन, आउनुभयो होला त, प्रपोजल लिएर आउनुभयो होला होइन, तर परेन।
पर्नु पर्छ।
पर्छ यहाँ कति पनि भइरहेको थियो भने मान्छेलाई पैसा बोकेर जाने होइन, 4 करोड कति बोकेर आएको छ, के अरे हर्क साम्पाङलाई थाप्न आऊ भन्ने जस्ता चाहिँ
किस्तीमा बोकेर खायो
किस्तीमा चाहिँ खानेपानीको लागि चाहिँ बजेट 4 करोड पनि कतै किस्तीमा हुन्छ, त्यस्तो पनि बोकेर आएको छ भन्ने खालको त्यो एक प्रकारको त्यो चाहिँ अब रेला जस्तो लाग्यो कि मलाई चाहिँ होइन। त्यत्रो अहिलेको जमानामा 4-4 करोड किस्तीमा हुन्छ र त्यसरी अब झुक्क्याउने, पहिला पनि अब बजेट चाहिँ मुखले पारिदिने तर कार्यान्वयन नहुने पनि थिएछ क्या। अनि अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ हर्क साम्पाङकै भूमिका यसमा पनि खानेपानीमा पनि उहाँकै छ।
उहाँकै देखिन्छ। अब अहिले तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङ दार्चुला जाँदै हुनुहुन्छ, दार्चुलाको दुमलिङ जाँदै हुनुहुन्छ झोलुङ्गे पुल उद्घाटनको निम्ति। उहाँले जाँदा जाँदै के भन्नुभयो भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली मिल्दाखेरि अचम्म नमान्ने नेपाली जनताहरूले बालेन शाह र हर्क साम्पाङ मिल्दा अचम्म मान्छ कि मान्दैन होला भनेर एउटा राख्नु भएको छ के। के यो सम्भावना देख्नु भएको छ बालेन र हर्क मिल्ने सम्भावना देख्नु भएको छ यहाँले?
भर्खरै अब म त यसै भन्न सक्दिनँ, तर भोलि गएर के हुन्छ भन्ने कुराहरू जस्तै उहाँहरू सुदन किराँतीसँग पनि त हर्क सरको कस्तो थियो नि होइन, पुरा एन्टी होइन, कतिले त पानी बाराबारको सम्बन्ध हो भनेर भन्नुहुन्थ्यो होइन। सुदन किराँती चाहिँ पर्यटन मन्त्री हुँदाखेरि धरानमा चाहिँ के अरे एयरपोर्ट बनाउने कुराहरूमा उहाँको दिनमा के अरे सुदन किराँतीलाई चाहिँ अङ्कित गर्दै हर्क सरले 7वटासम्म स्ट्याटस लेख्नुहुन्थ्यो होइन।
हो
त्यतिसम्मको चाहिँ एन्टी भइन्छ काम गर्दाखेरि होइन।
हो हो हो।
तर अहिले चाहिँ उहाँहरू एउटै धारमा आएर सँगै एकदमै मित्र व्यवहार गरेर चाहिँ काममा अगाडि बढिराख्नु भएको छ भने भोलि गएर चाहिँ राजनीतिमा यो हुँदैन भन्न सक्दिनँ। त्यसैले उहाँहरूको मिलनमा सम्भावना देख्छु म चाहिँ।
यदि तपाईँको बालेन र हर्क मिल्यो भने कस्तो बन्ला राजनीतिक समीकरण?
असाध्यै असाध्यै राम्रो हुन्छ। म त पहिला पनि यसो कल्पना गर्थेँ, दुवैजना मिलेर चाहिँ अगाडि बढ्नु भएको भए होइन अझै राम्रो हुन्थ्यो होला जस्तो सपनाहरू देख्थेँ म चाहिँ। सँगसँगै भए हुन्थ्यो, सँगै दुवैजनासँग सँगै काम गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो होइन।
मिल्यो भने कसरी मिल्ला र तपाईँको कि राष्ट्रिय स्वतन्त्र पार्टी टुक्रिएर बालेनसँग चाहिँ हर्क साम्पाङसँग मिल्नु पर्यो, होइन भने त राष्ट्रिय स्वतन्त्र पार्टी टुक्रिएन भने त फेरि यता मिल्ने सम्भावना नहोला कि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी सग्लै रहेर हर्क साम्पाङ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गर्नु पर्यो भन्ने होला?
यस्तो हुँदो रहेछ यो राजनीति परिवर्तन भन्ने कुरा चाहिँ थाहा नहुँदो रहेछ क्या।
के
अब अहिले असार महिना, अब असार साउन भदौको त्यो 23 र 24 को जेनजी आन्दोलन आउँछ र यस्तो धेरै कुराहरू परिवर्तन हुन्छ भन्ने हामी कसैले सोचेको थिएन नि।
थिएन।
त्यस्तै खालको कुनै प्रकारको अदृश्य रूपमा हामी अहिले थाहा छैन, हामीलाई जानकार छैनौँ। ती परिवर्तनहरू भयो भने चाहिँ होइन त्यस्तो नहोला भन्न सकिन्न। तर यस्तै भएर यही होला, यो भएर यो होला भनेर अहिले विश्लेषण गर्न चाहिँ अहिले चाहिँ गाह्रो हुन्छ मलाई चाहिँ होइन। यो भएन भने यसो होला, त्यो भएन भने भन्दा पनि, तर अब अचानक यस्ता खालका परिवर्तन आउँछन् जो चाहिँ भदौ 23 र 24 को आन्दोलनले कति धेरै गर्यो। हामी पोहोरसम्म यति बेलासम्म असारमा हामी स्थानीय चुनावको मात्रै हामी परिकल्पना गर्थ्यौँ होइन।
ए
अब स्थानीय चुनाव आयो 84 होइन, 84 को चुनाव आयो, त्यसको लागि तयार हुने श्रम संस्कृति पार्टीले भन्ने खालको तयारी मात्रै, पार्टी खोल्ने पनि ऊ भइसकेको थिएन होइन, थिएन।
सोचाइ थिएन।
त्यसरी सोचिरहेको व्यक्ति अचानक यो 23-24 पछिको आन्दोलन पछाडि हर्क सरलाई अचानक जेन्जीहरूको सुरक्षा गर्नुपर्ने अवस्थामा प्रधानमन्त्री बन्छु भन्ने चाहिँ एउटा जिम्मेवारी वहन गर्नुपर्ने त्यो होइन भएर काठमाडौँ आउनुभएको कुराहरू सम्झिन्छु म होइन। उहाँ त त्यो स्थानीय चुनावको मेयर मात्रै नभएर, सांसद मात्रै नभएर प्रधानमन्त्री बन्छु भनेर, त्यो त समयले ल्याएको परिवर्तन हो नि त। जुनसुकै बेला म प्रधानमन्त्री बन्छु भन्छु होला त, अहिले भन्दिनँ नि त होइन। अनि त्यस पछाडि समय परिवर्तन सँगसँगै चुनाव हुनुपर्ने भयो। चुनाव भइसकेपछि हामीले पनि के अरे संसदमा चाहिँ सहभागी हुनुपर्ने भयो, जित्नुपर्ने, यो त केही सोचेको थिएन। त्यसैले नसोचेका कुराहरू आउँछन्। त्यसरी त्यस्तो खालको केही परिवर्तनहरू आयो भने चाहिँ मिलन होला भन्ने कुरा हो,
अपर्झट राजनीतिमा के हुन्छ कसो हुन्छ, एकै रातमा पासा पल्टिन्छ भन्ने।
भन्न सकिन्न। त्यस्तै नै होला, मित्र हुँदैन रहेछ भन्ने कुरा थाहा पाइयो।
राजनीतिमा फेरि स्थायी शत्रु र स्थायी मित्र भन्ने पनि हुँदैन। आज चाहिँ कुटाकुट भोलि चाटा चाट पनि हुनसक्छ होइन।
चाटा चाटा, हजुर हजुर,
ओके, अब तपाईँहरू त्यहाँ धरानमा रहेर काम गरेर थुप्रै थुप्रै काम गर्नुभएको थियो तपाईँहरू। तपाईँ त्यतिखेर हर्क साम्पाङको सचिवालयमा रहेर पनि काम गर्नुभयो होइन,
हो
बेसार पनि थुप्रै बिक्री गर्नुभयो होइन, तर साबुन चाहिँ चल्न सकेन है त्यतिखेर।
हजुर। साबुनको पनि यस्तो भयो, साबुनको पनि सुरुवात भएको थियो होइन। एउटा चाहिँ त्यो टिम पनि बनिसकेको छ त्यहाँ, उहाँहरूले तयारी पनि गरिराख्नु भएको थियो। तर हामीलाई काम एकैचोटि पर्यो। काम गर्ने मान्छे त्यही टिम हो, त्यसले बेसार फ्याक्ट्रीको काम गर्नु कि, उसले राजनीति गर्नु कि, त्यही बेला सङ्गठन विस्तार गर्नु कि होइन, चुनाव लड्नु कि, त्यो भएर चाहिँ ढिलो भयो। र अब परिवर्तन पनि भयो।
त्यसपछि नेतृत्व परिवर्तन भइहाल्यो।
अनि त्यसमा चाहिँ फेरि अब बेसार जस्तो सजिलो चाहिँ छैन साबुन फ्याक्ट्रीमा चाहिँ। त्यहाँको कच्चा पदार्थहरू चाहिँ नेपालमा नभएकोले गर्दाखेरि, विदेशबाट चाहिँ आयात गर्नुपर्ने भएकोले गर्दाखेरि पनि अलिकति लम्बिएको थियो होइन। त्यही भएर चाहिँ यसरी पेन्डिङमा छ त्यो चाहिँ।
अब त त्यो साबुन फ्याक्ट्री चल्ने सम्भावना छैन होइन त?
अब चाहिँ त्यो बुझ्नै पर्छ, मैले चाहिँ विशेष गरी मैले चाहिँ बुझ्न नै पर्छ त्यो के छ कसो छ भन्ने कुरा चाहिँ। अब नबुझेको कुराहरूमा चाहिँ हामी पनि धेरै कुरा अलमल भयो नि त। यता चुनाव जित्नुपर्छ भन्ने कुरा भयो होइन, त्यतातिर एकदमै डेडिकेटेड भयौँ हामी।
कि अब साबुन फ्याक्ट्री चल्नलाई कि श्रम संस्कृति पार्टीकै नेतृत्वमा मेयर हुनु पर्यो अनि नगर प्रमुख हुनु पर्यो अनि मात्रै के अरे साबुन फ्याक्ट्री बन्ला, होइन भने श्रम संस्कृति पार्टीको नेतृत्वमा स्थानीय सरकार भएन भने साबुन फ्याक्ट्री बन्दैन, त्यही हो होइन?
गाह्रो छ,
त्यो तपाईँले भन्दाखेरि त्यही
गाह्रो छ। नत्र भनेदेखि त अब अहिले अब कार्यवाहक मेयर पनि त हुनुहुन्छ नि, निकै भइसक्यो नि त उहाँको पनि कार्यकाल त होइन। खै अब त्यहाँ के कुरा भइरहेछ हौ, हामीले त यो चुनाव पछाडि त मैले त व्यक्तिगत रूपमा खास बुझेको पनि छैन। फागुन 21 पछाडि अलिकति स्वास्थ्यको लागि मैले रेस्ट पनि गरेँ, त्यो बुझ्ने कुरा पनि भएन।
हो।
त्यस पछाडि टोटल्ली बसिनँ।
होइन, चुनाव पछाडि त तपाईँ धरानै खासै बस्नु भएन नि, काठमाडौँ बसिरहनु भएको छ।
अब काठमाडौँ आएको पनि लगभग 3 महिना भइसक्यो। त्यता त्यो बुझ्नुभन्दा पनि यता अब एकता गराउने, सङ्गठन विस्तार गर्ने, अनि के गर्ने, कता कसो गर्ने, अब केन्द्रीय कार्यालय कता जाने हो, त्यस्तो कुराहरूमा चाहिँ यता चाहिँ व्यस्त भइयो होइन। अनि त्यही भएर त्यताको चाहिँ अब साबुनको बारेमा चाहिँ बुझ्नै पर्छ फेरि।
अब तपाईँ काठमाडौँमा हुनुहुन्छ, तर कतिपयले चाहिँ मिना सिंहलाई उपमेयरमा उठाउँदा पनि त राम्रै हुन्थ्यो भनेर पनि भने, तर यद्यपि दाबी त त्यहाँ अरूले पनि गर्नुभएको थियो के अरे। अहिले तपाईँको त्यसमा चाहना केही थिएन?
मेरो चाहना छैन, थिएन भन्दा पनि चाहना छैन। त्यो त अब थिएन भन्दा 1 वर्ष छ अझै चुनाव आउन होइन, 1 वर्ष त हो नि, 10-11 महिना भनेको 1 वर्ष छ। अब अहिले नै खासै त्यस्तो उम्मेदवारी चुन्ने र उम्मेदवारलाई चाहिँ सार्वजनिक गर्ने सब बेला भएको छ र अहिले बेला भइसक्यो र छैन।
छैन। तर अहिले तपाईँहरूको श्रम संस्कृति पार्टीले त आन्तरिक रूपमा व्यापक तयारी गरिराखेको छ।
अस्ति यस्तो भयो नि त, हामीलाई चाहिँ नयाँ पार्टी भएकोले गर्दाखेरि उम्मेदवार चाहिँ नेपालैभरि पाउनको लागि चाहिँ फेसबुकमै लेख्नुपर्ने भयो क्या, टिकट लिन आउनुहोस् है, श्रम संस्कृति पार्टी कोही चाहिँ झुकाव राख्नुहुन्छ भने भन्ने भएर चाहिँ हर्क सरले चाहिँ त्यति बेलाको त्यो के अरे हताश हतारोहरूमा चिन्न नसकिने नेताहरू अहिले म
ए सङ्घको चुनावको कुरा गर्दै हुनुहुन्छ?
त्यति बेला त्यो भएर चाहिँ अहिले अलिक छिटो तयारी गराउन खोज्नु भएको होला होइन। तर अब धरानको सवालमा भन्नुपर्दा त उहाँले सबै कुरा चिनिहाल्नु भएको छ, को कतिको क्यापेबल भन्ने कुरा होइन। मेयरमा आफ्नो पार्टीबाट मेयरमा को सक्षम छ, उपमेयरमा कसलाई उठाउँदा हुन्छ, वडा अध्यक्ष कसलाई गर्दा हुन्छ भन्ने कुरा त उहाँलाई धरानको सवालमा चाहिँ थाहा हुनुपर्ने हो होइन। अब अरूतिर त थाहा नभएर पूर्व तयारी गराउनु भएको होला। तर अब अहिले उम्मेदवारी दिने कुराहरूमा चाहिँ मेरो लागि चाहिँ समय भएको छैन। अब कसै
होइन, त्यहाँ चाहिँ तपाईँको मेयरको उम्मेदवार तय भइसक्यो धनबहादुरजी होइन? अब तपाईँको मेयरको भइसकेपछि उपमेयरको पनि हुनुपर्छ भन्ने होला।
होला, ठिक छ, अब पूर्व तयारी गरेको राम्रो हो।
तर धनबहादुरजीले पनि हराउने अरे मिना चन्दको टिमहरूले।
अब यो 10-11 महिनामा हर्क साम्पाङलाई हराउँछु भन्ने जो चाहना बनाएर अगाडि बढ्नु भएको छ नि, उहाँहरू आफै हराउनुहुन्छ होइन। अब एक महिना बोल्नुहुन्छ, गलेर थाकेर आफै हराउनुहुन्छ, हेर्नुहोस् है, आफै हराउनुहुन्छ।
ए उफ्रिनु उफ्रिन्छ, उचालिन्छ उचालिन्छ, त्यसपछि खेचारिनुहुन्छ।
त्यो एउटा भावना र एउटा विचार लिएर अगाडि बढेको मान्छेलाई त्यो एकछिन क्षणिक उसले चाहिँ कसैको उक्सावटमा अनि केही कुराको प्रलोभनमा होइन, क्षणिक स्वार्थमा त्यसरी गर्दाखेरि कहाँ टिकिन्छ त। अब हेर्नु है, 2-3 महिना पछाडि त्यो केस टोटल्ली रूपमा सेलाउँछ होइन। अनि मलाई भन्नु न, कोही पनि आउनु सक्दैन, उहाँहरू आफै मान्छे खोज्नुपर्छ कि
ए कस्तो मान्छे खोज्नुपर्छ भन्नाले?
जसले हराउँछु भन्दै हुनुहुन्छ नि, हर्क साम्पाङलाई हराउँछु, श्रम संस्कृति पार्टीलाई हराउँछौँ हामी भनेर लागि पर्नु भएको छ, उहाँहरू नै 2-4 महिना पछाडि हराउनुहुन्छ, उहाँहरू आफै आफै हराउनुहुन्छ।
ए आफै आफै गुमनाम।
गुमनाम खोज्नु पर्ने के।
चुनावको बेलासम्म रातभर टर्च खोज्नुपर्ने उहाँहरूलाई।
अनि हामीलाई थाहा छैन यत्रो लामो समयसम्म बिहानदेखि बेलुकासम्म होइन, नखानेको टाइम छ, नसुत्नेको टाइम छ, न बस्ने, न साथीभाइ, न आफन्तको टाइमिङ छ होइन। त्यो सारा कुरा छोडेर चाहिँ जनतासँग सहकार्य गर्दै, इन्टरेक्सन गर्दै बिहानदेखि बेलुकासँग बस्ने मान्छे म होइन। सचिवालय भनेको चान्चुने कुरा होइन क्या। बरु अहिले यहाँ हाम्रो केन्द्रीय कार्यालयको सचिवालय बन्न बाँकी छ अझै होइन।
हो हो
बेबी पार्टी हो नि त यो त होइन, सानो बच्चा, एक वर्ष पुगेको छैन, माया लाग्दो, कसैले तिमीहरूको यो परिपक्व छैन, यो पुगेन, त्यो पुगेन भन्न पाउनु चाहिँ हुन्छ, तर कमजोरी चाहिँ देखाएर चाहिँ भन्न पाउनुहुन्न होइन। यो पार्टी त भर्खर त्यो 30 वर्ष, 40, 50 वर्ष, 100 वर्ष अगाडिदेखि चाहिँ आएको पार्टीहरूसँग अब श्रम संस्कृति पार्टी 8-9 महिनाकोलाई त तुलना गर्न मिलेन नि त। यहाँ सचिवालय बन्न पनि बाँकी छ मजाले होइन।
हो हो हो
त्यति बेला त हामी त संस्थापक सचिवालय 3 महिना 4 महिनासम्म चाहिँ के अरे त्यहाँ चाहिँ चलाएर बसेको मान्छे मलाई थाहा हुँदैन त, को कतिको फुर्किन्छ, को कतिको उफ्रिन्छ होइन, के भन्छ आज, के भन्छ भोलि, के भन्छ, र यो अहिले के भनिरहेको मान्छेले 2-4 महिना पछाडि के भन्छ भन्ने कुराहरू थाहा हुँदैन।
हो हो।
यति धेरै कुराहरू झेलियो हामीले होइन,
विभिन्न आरोप पनि लगाए, आरोप पनि खेप्नुभयो।
यति धेरै कुराहरू झेलेको छु मैले आफै व्यक्तिगत रूपमा अनि संस्थागत रूपमा, पार्टी भइसके पनि पछि पनि यति धेरै खेपेका छौँ। त्यो भोगाईले पनि सिकाएको छ क्या, यो अहिले जे बोलिरहेको छ अब 1-2 दिनदेखि बोल्दैन भन्ने कुरा चाहिँ त्यसैले अब बोल्न दिने हो, अब कन्ट्रोल गर्न सकिँदैन, सम्भवै छैन क्या।
बार्किङ डग्स नेभर बाइट्स भन्ने हो, बार्किङ डग सेल्डम बाइट्स।
म त वास्ता नगर्नु भन्छु, म त एकदमै हर्क सरलाई पनि भन्छु, सानसानो कुराहरूमा वास्ता नगर्नुहोस्। तपाईँ यति ठुलो उद्देश्य मिसन लिएर राष्ट्र निर्माणको लागि चाहिँ हिँडिसकेको व्यक्तिले सानसानो कुराहरूमा नअल्मलिनुहोस्। तपाईँलाई प्रमाण ल्याएर प्रमाणसँगै कसैले पुलिस केस गर्यो भने मात्रै इन्टरफेयर राख्ने होइन, यो फेसबुकमा भनेको आधारमा अनि आफ्नो स्वेच्छाले भिडियो बनाएर अपडेट गरेको आधारमा होइन, त्यसको पछाडि लाग्न जरुरी छैन। नअल्मलिकन आफ्नो उद्देश्य अगाडि बढ्नुहोस् भन्छु म चाहिँ। म त सुन्दिनँ मेरो बारेमा भन्यो भने चाहिँ।
अब जस्तै तपाईँहरूकै पार्टीमा होइन एकजना पात्र आउनु भएको थियो, त्यसलाई तपाईँको पार्टी अध्यक्षले झ्यास भनिसक्नु भएको छ होइन, झ्यास भन्नुभएको छ। नरनाथ गौतम होइन पार्टीमा आउनुभयो अनि पछि तपाईँको मलाई चाहिँ वरिष्ठ नेता दिने सल्लाह थियो, पछि सुदन किराँतीले पाए वरिष्ठ पद चाहिँ, अनि म चाहिँ त्यसमा असन्तुष्ट भएँ, त्यस कारण म चाहिँ त्यो पार्टीमा बस्न सक्दिनँ भनेर निस्किनु भयो होइन।
हजुर हो,
अनि नरनाथजीले त पार्टीको नाम, पार्टी खोल्ने सल्लाह पनि मैले दिएको, पार्टीको नाम पनि मैले गरिदिएको, विकल्प दिएको मैले नै भनौँ न, त्यो एउटा पार्टीको नाम पनि ल्याइदिएको अथवा त्यसको अवधारणा मैले ल्याएको भन्ने कुरो गर्नुभयो होइन।
हजुर हजुर
हर्कसम्म त मेरो कार्यकर्ता लेभलको भनेर चाहिँ अपवाह भइरहेको देखिन्छ क्या होइन।
आया हजुर।
ती पात्रलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, के भन्नुहुन्छ?
मैले चाहिँ उहाँ नरनाथ गौतम उहाँलाई पहिला मैले श्रम संस्कृति पार्टीमा जोइन हुनुभन्दा अगाडि चाहिँ आक्कल जोकल मिडियामा देख्थेँ।
गौतम।
आकल जोकल मिडियामा उहाँकै क्वालिटीका केही व्यक्तिहरूको त एउटा झुन्ड पनि छ नेपालमा होइन। अनि कहिले के गर्ने, कहिले डिस्कस पर्ने, अगाडि नै फाइट खेल्ने त्यस्तो खालको त्योहरू छ होइन।
हो।
त्यो फ्लेभरको व्यक्तिहरू हुनुहुन्छ क्या। त्यति बेला आकल झुकल मैले पहिला देखेको हो र पछाडि चाहिँ हामीले पार्टी दर्ता गराइसकेपछि र सचिवालय सञ्चालन भइसकेपछि चाहिँ त्यो समयमा चाहिँ उहाँ चाहिँ धरान आउनुभएको थियो सचिवालयमा।
ए
त्यहाँ चिनजान पनि भएको हो। म सचिवालयको सचिव भएको हैसियतले हाम्रा नयाँ नयाँ समर्थक शुभेच्छुकहरू अथवा आउनु हुँदाखेरि, श्रमदाताहरू आउनु हुँदाखेरि चाहिँ सचिवालयले बुझ्ने हो भनेर welcome पनि गरेको थिएँ मैले चाहिँ होइन।
ए
खदाहरू लगाएर ल अब हामी त सबै जोडियौँ भन्ने छ नि त, सबैजना एक हौँ भन्ने भएर उहाँलाई चाहिँ सचिवालयले त त्यही गर्छ नि त होइन। सारा जनताहरू सबैभन्दा पहिला कहाँ ठोकिन्छ? सचिवालय ठोकिने हो होइन। अब हर्क सरलाई त भेट्ने कुरै भएन, उहाँ सङ्गठन विस्तारमा जानुहुन्छ, भोटिङ क्याम्पेन चलिरहेको थियो, भोट माग्न जानु पर्यो होइन, एकछिन बस्नै भ्याउनुहुन्न थियो र सारा उहाँलाई भेट्न आउने र श्रम संस्कृति पार्टी के अरे प्रति चाहिँ इच्छा राख्ने समर्थकहरू चाहिँ सबै सचिवालयमा आउनुहुन्थ्यो, हामीले हो भेट्ने चाहिँ होइन। त्यति बेला उहाँ आउनु हुँदाखेरि स्वागत गर्ने व्यक्ति हो। मैले चाहिँ एकदम अपेक्षा गरेको थिएँ यतिको बोल्न सक्ने मान्छे चाहिँ हाम्रो टिममा आउनुभयो भने, पार्टीमा आउनुभयो भने एउटा डिपार्ट सम्हाल्नुहुन्छ, राम्रो हुन्छ अवश्य पनि भन्ने त्यो आशा थियो। तर अब अहिले आएर चाहिँ मैले यतिको भोगाइमा चाहिँ कस्तो कस्तो व्यक्तिहरू भेटियो भने जो चाहिँ एकदमै बोल्न चाहिँ बुलन्द आवाज भए जस्तो चाहिँ गर्ने होइन, तर त्यो उहाँको चाहिँ त्यो आवाज मात्रै ठुलो, त्यसमा चाहिँ गुदी नभएको के, खोक्रो बोक्रो होइन, खोक्रे र बोक्रो खालको हुन्छ। अब हामीलाई त्यत्रो ठुल्ठुलो चाहिँ दमदार भाषण गर्न आउँदैन, दमदार कुरा गर्न आउँदैन, काम गर्न आउँछ क्या होइन।
हो।
तर त्यहाँ काम चाहिँ नगर्ने अनि ठुल्ठुलो भाषण गर्ने, कराउने, हल्ला गर्ने, अनि यसो दुई चारवटा अङ्ग्रेजी मिसाइदिने होइन। अनि यहाँ फेरि नेपालमा चाहिँ के भ्रम छ भने अलिकति चर्को आवाजमा बोल्न सक्ने, टेबल थर्काउन सक्ने र अलिकति अङ्ग्रेजी बोल्यो र अलिकति एक्टिभ देख्यो भने चाहिँ ऊ चाहिँ एकदम ठुलो नेता हो वा टाइपको हुन्छ होइन। उहाँहरूबाट सावधान भन्छु म चाहिँ होइन। जसले चाहिँ अङ्ग्रेजी बोलेर चाहिँ फसाउन खोज्छ, अनि त्यहाँदेखि यताउति होइन, त्यो दबदबा देखाउँछ नि, त्यो टकैटिभ टाइपको हुन्छ क्या, कुराकानी मात्रै बढी गर्न जान्ने, गफाडी, त्यस्तैमा पर्नुहुन्छ उहाँ पनि। यस्ता व्यक्तिहरूबाट चाहिँ हाम्रो पार्टीले चाहिँ सावधान हुने होइन, काम गर्ने व्यक्ति चाहिँ चिन्ने। फेरि काम गरेर पटक्कै बोली नै नआएन भने पनि गाह्रो हुन्छ। मैले मेरो कामको परिभाषा कसरी दिने त भन्ने कुरा आउँछ क्या होइन। बोल्न त सक्नुपर्छ, तर त्यति धेरै बोल्न जरुरी छैन क्या काम गर्ने मान्छेले। उहाँ चाहिँ त्यस्तै पर्नु हो। उहाँले केन्द्रीय सदस्य भनिराख्नु भएको थियो हामीले बुझ्दाखेरि, मैले थाहा पाउँदाखेरि चाहिँ उहाँले केन्द्रीय सदस्य भन्नुभएको थियो र अपाङ्ग सङ्घको नेतृत्व गर्न पाए भनेर चाहिँ भन्नुभएको थियो होइन। त्यो दुईटा कुरा पनि बिस्तारै हुन्थ्यो होला होइन। हर्क सरले चाहिँ फेरि एकैचोटि ढ्याङ्गै ल त्यो भनेर भन्नुहुन्न क्या, विचार गर्नु पर्यो। त्यो विचार गर्दै हुनुहुन्थ्यो अथवा समय मिलेको थिएन, पूर्व पश्चिम यता काठमाडौँ गर्दा बिजी हुनुहुन्थ्यो अध्यक्ष, त्यो भएर उहाँलाई नदिने नगर्ने बायस गरेको पनि होइन, तर हतार किन भयो थाहा भएन त्यहाँ।
होइन, फोन माग्नु भएर रहेछ नि त उहाँले त, फोन नपाइसकेपछि भड्केको पनि भन्छ नि।
होइन होला,
कोरियातिर रहने प्रकाश राईले तपाईँको फोन होइन
मलाई हाँस उठ्यो। फोन नै नपाएर त होइन, उहाँले एकपल्ट मेरो होइन मेरो होइन सामाजिक सञ्जालमा देख्यो मेरो मोबाइल हरायो होइन, अनि मलाई चाहिँ मोबाइल
होइन, त्यो पनि चर्चा छ अहिले, त्यो सामाजिक सञ्जालमा त्यस्तै आइराखेको छ। अनि त्यो च्याटको स्क्रिनसटै बाहिर आएको छ नि।
त्यो त मलाई पनि पठाउनु भएको छ नि। अब यस्तो थियो क्या, उहाँले चाहिँ मेरो मोबाइल हरायो, अब मेरो आर्थिक अवस्था राम्रो छैन, सबैजनाले सहयोग गरिदिनु होला भनेर एउटा क्युआर पनि अपडेट गर्नुभएको थियो होइन, र त्यो क्युआर मलाई पनि अपडेट मेसेन्जरमा हालिदिनु भएको छ होइन।
ए नराजीले
अनि त्यस पछाडिदेखि चाहिँ मैले उहाँको कुनै पनि मेसेजको र कलको केहीको रेस्पोन्स दिएको छैन। तपाईँले उहाँसँग मेरो मेसेन्जर चेक गर्दा हुन्छ होइन।
ए
अब त्यही त, किन धेरै भन्नु र होइन। उहाँ पनि कुनै समय अब आत्मीय भएर हिँडियो बसियो, अब उहाँहरू अलिकति आवाज ठुलो
तर त्यो उहाँले विचार गर्नु भएन। आज त तपाईँहरूको त आज खुन खुत्रो उतारिरहनु भएको छ।
आमामामा, यस्तो साह्रो यस्तो साह्रो कि मलाई त कस्तो लाग्छ कि उहाँ चाहिँ कस्तो छ भने डिप्रेसन, मान्छेलाई मलाई डिप्रेसन भयो भन्ने कुरा थाहा पाइँदैन रहेछ क्या होइन। के अरे मलाई त्यो चाहिँ यो साइको भयो भन्ने कुरा चाहिँ मान्छेले आफूले कतिपयले चाहिँ थाहा पाउँदैन रहेछ। मलाई डिप्रेसनको रोगी भइसकेँ अथवा म साइको भइसकेँ भन्ने कुरा चाहिँ कतिपय व्यक्तिले थाहा पाउँदैन रहेछ। उसले चाहिँ के सोच्दो रहेछ भने सबैभन्दा स्मार्ट म, सबैभन्दा ट्यालेन्ट म, सबैभन्दा के अरे ठुलो म, सबैभन्दा राम्रो म भन्ने चाहिँ त्यो चाहिँ रोग हो जस्तो लाग्छ है मलाई चाहिँ।
सबै जान्ने म।
उहाँलाई अहिले साँच्चै चाहिँ चेक गरायो भने, अब भिडियो हेर्नु भयो भने पनि मैले नराम्रो भने होइन है, मलाई पनि म पनि त्यस्तो खालको भयो भने चाहिँ, मलाई त्यस्तो लाग्यो भने चाहिँ मलाई कसैले प्रस्ताव गर्नु पर्दैन, म आफै पनि जान्छु हस्पिटल। मेरो के छ, दिमागको कन्डिसन के छ होइन। जस्तै अस्ति एक दिन मैले एक रात सुत्दाखेरि 3 बजेतिर खानेकुराले सर्केर चाहिँ म हिरिक्कै हिरिक्कै भएर त्यहाँ मर्दै बाँच्दै मर्दै बाँच्दै 4 बजे भनेर चाहिँ शरीर कन्डिसनमा आउन भनिसक्यो भएपछि त मेरो शरीर ठिक छैन भनेपछि जानु परेन हस्पिटल। अनि उज्यालो हुने बित्तिकै हस्पिटल गएर दिनभरि शरीरका कुन कुन अङ्ग ठिक छ छैन चेक जाँच गरेँ नि, हो त्यसरी जानुपर्छ क्या। अब त्यस्तो साह्रो बढी कन्फिडेन्ट आयो भने अनि
तर उहाँले त चुनावको बेला के अरे श्रम संस्कृति पार्टीको प्रचार प्रसार गर्न पर्यो तपाईँले, त्यसको लागि पेट्रोल खर्च लाग्छ होला, हिँड्नु डुल्नु खाजापानी खर्च लाग्छ होला भनेर कोही समर्थक शुभेच्छुकले चाहिँ कति पैसा पठाइदिनु भएको थियो अरे, थोर बहुत कति, अनि पैसा चाहिँ मैले खाएँ, भोट चाहिँ घन्टीमा हालेँ भन्ने जस्तो त्यो भिडियोमा आइरहेछ क्या।
हजुर ए
त्यो एआईले बोलेको त होइन होला होइन, एआईले भिडियो बनाएको त होइन, नरनाथ आफै बोलेको होला सायद, त्यस्तो भिडियोमा आइराखेको छ क्या।
अहिले कि पहिला हो
उहाँले चुनावमा, यो चुनावमा पनि भोट त घन्टीले हाल्नु भएको अरे नि त, कुद्नु मात्रै प्रचार प्रसार मात्रै श्रम संस्कृति पार्टीको।
भनेपछि यो उहाँको महान भुल हो होइन। यो उहाँको त्यो एउटा त्यो ठगपन, ठग त हो नि होइन, एउटाको चाहिँ गरेर चाहिँ उहाँले आफैलाई ठगिराख्नु भएको छ क्या। हामीलाई त केही पनि हुँदैन, के भइरहेछ र अब उहाँ अहिले पार्टी छोडेर जाँदा पनि केही घाटा भएको छैन होइन।
हो हो।
अनि उहाँले त्यत्रो धेरै गाली गरिराख्नु भएको छ, उहाँलाई नै गाली आइरहेछ। ल उहाँले हामीलाई चाहिँ नराम्रो भन्दा, हाम्रा नकारात्मक कुराहरू ल्याइराख्दा, यसो भन्दा उसो भन्दाखेरि होइन, उहाँलाई सपोर्ट गर्नुपर्ने नि। त्यो पब्लिक कमेन्टमा जाँदाखेरि चाहिँ 100मा 100 उहाँलाई चाहिँ त पागल होइन, त खुस्केट, त यस्तो अवसरवादी, दुनियाँ के के भनिरहेछ भनिसकेपछि 100का 100 नेगेटिभ कमेन्ट आउनु भनेको चाहिँ म गलत छु भनेर सम्झिनुपर्छ। उहाँ गलत हुनुहुन्छ। त्यसो भने मैले चाहिँ सुनेको छैन। मैले भोट मागेँ श्रम संस्कृतिलाई, भोट दिएँ के अरे घन्टीलाई भन्नेको चाहिँ सुनेको छैन। यदि त्यसो भने चाहिँ उहाँ ठग नै हो होइन। उहाँले हामीलाई ठग्नुहुन्न, उहाँले आफैलाई ठगिराख्नु भएको छ।
म अन्तिममा छु, अन्तिममा केही छ त्यस्तो कुराहरू?
अन्त्यमा दार्चुला पुल निर्माण सम्पन्न भएको छ होइन, जो चाहिँ हर्क साम्पाङले फागुन 21 को चुनावभन्दा एक महिना अगाडि लेख्नु भएको स्टेटस, एउटा सानो बालिका तुइन चढ्दै गरेको स्टेटस चाहिँ फोटो हालेर लेख्नुभएको स्टेटसले होइन, के लेख्नु भएको थियो भने त्यहाँ चाहिँ मलाई यदि फागुन 21 को चुनावमा जिताउनु भयो भने सबैभन्दा पहिला म चाहिँ त्यो दार्चुलाको पुल निर्माण गर्नेछु भनेर दिनुभएको त्यो बाचा पुरा भएको छ। चुनाव सिद्धिने बित्तिकै उहाँले सुरु गर्नुभयो होइन, र पुल निर्माण पनि भइसकेको छ र असार 16 गते मङ्गलबार पर्सि उद्घाटन पनि हुँदैछ होइन। अब धेरै धेरै शुभकामना श्रमदाताहरू सबैजनालाई चाहिँ के अरे बधाई पनि दिन चाहन्छौँ होइन। पुल निर्माण सम्पन्न भइसकेको छ र यो कामले चाहिँ एउटा यो चाहिँ साङ्केतिक काम मात्रै हो होइन। हर्क सरको त्यो अभियानले चाहिँ पुल मात्रै निर्माण गरेको छैन, पश्चिम र पूर्वलाई जोड्ने काम पनि गरेको छ।
बाटेको।
सबै जो जसले चाहिँ दार्चुला पुल निर्माणको लागि आर्थिक, नैतिक, भौतिक सहयोग गर्नुभएको छ, सबैप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
Thank you.